सङ्गे छोदां छुके छोनामला जान्छु बर्दो दनी क्याप्सु छु दगी जुन्सो गियो सोनाम कि डोला फेन्सी सङ्गे डोबर स्यो। तीनचोटि पढ्नुहोस्। यसलाई नेपालीमा यसरी पढिन्छ। बुद्ध धर्म र गणतम सङ्घमा बोधि प्राप्त नहुन्जेल म जान्छु शरणमा, दानादि मैले गरेको पुण्यबाट बुद्धै सिद्ध होस् जगतो हिताय। यसलाई तीनचोटि। सेमजेन थम्चे देवा दान देवी क्युदान देम्बर ग्युची धुङ्गल दान धुङ्गल कि ग्युदान डावर ग्युची धुङ्गल मेपे देवा दान मिडावर ग्युची ngeri छदान दान डावी ताङयमला नेबर ग्युची। यो एकचोटि। सबै सत्व प्राणीहरू सुख र सुखको हेतुबाट युक्त हुन्, दुःख र दुःखको हेतुबाट छुटोस्, दुःखरहित परम सुखबाट विमुख नहुन्, आफू र अरू नजिक टाढा र रागद्वेषको भावनाबाट मुक्त महाउपेक्षामा स्थिर रहून्। ससी बैसी जुसी मेतो टम रिरब लिम्सी निन्दे गेम्बादी सङ्गे सेन्दो मिथे भुवाई डोक्यो नम्द सिन्धु चोबर्छोस्। ओम गुरु बुद्ध बोधिसत्व सपरिवार रत्नमण्डल पूजा मे र समुद्र सपरण समय हुँ। मूल भूमि धूप जसले सिंचित गरी पुष्प छरेर सुमेरु र चारै द्वीप सूर्यचन्द्र शुभभीत बुद्ध भुवनमा सङ्कल्प गरी चढाउँछु। सकल जगतको विशुद्ध भुवनमा भोग गर्न पाओस्। ओम गुरु बुद्ध बोधिसत्व सपरिवार रत्नमण्डल पूजा मेघ समुद्र स्मरण समय हुँ। यसरी शरणगमन, चतुर्ब्रह्म विहार र मण्डल अर्पण गरिसकेपछि आज हामी अति महत्त्वपूर्ण विषयतिर छौँ। यो के त भन्दा हामीले आज ओम मणि पद्मे हुँ को बारेमा जाँदैछौँ र यसलाई छवटा अक्षर पनि भनिन्छ। र यसको बारेमा जानुभन्दा पहिला मैले तपाईहरूलाई हामीले यो मन्त्र जप्दा मन्त्र संस्कृत भाषामा भएको कारणले गर्दा हामीले यसलाई अति अति चाहिँ प्रष्ट रूपमा जप्नुपर्ने हुन्छ। र त्यसो भएको कारणले गर्दा हिजोआज हाम्रो आमाहरू, विशेष त आमा बुवाहरू अनि यो वज्र अनि यो मणि जप हुँदाखेरि के छ भने हामीले ओम माने पेमे हुँ, ओम माने पेमे हुँ भन्ने त्यसरी जप्ने चलन छ। वास्तवमा ओम माने पेमे हुँ भनेको चाहिँ त्यो शुद्ध भएको हुँदैन। र शुद्ध कसरी पढ्नुपर्छ म तपाईहरूलाई आज पहिला शुद्ध पढ्ने तरिका बताउँछु, शुद्धसँग पढ्न सिकाउँछु र शुद्धसँग जप्न सिकाउँछु र त्यसपछि अनि मैले त्यसको अर्थ सिकाउने कोसिस गर्छु। र पहिला हामीले ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, त्यसरी चाहिँ जप्नुपर्छ। र यसरी जपिसकेपछि यो शुद्ध हो, ओम मणि पद्मे हुँ भनेर चाहिँ जप्नुपर्ने हुन्छ। र त्यसरी जपिसकेपछि अनि हामीले यसको अर्थ चाहिँ के हो त भन्नेमा सबैलाई के अरे हामीले चाहिँ त्यसको अर्थ जप्नु, अर्थ बुझ्नुपर्ने हुन्छ। र हामी आज के गरौँ त भन्दा हामी यसमा पहिला हामी ओम भनेको के हो भनेर यो चाहिँ आर्य अवलोकेश्वरको हृदय मन्त्र भएको कारणले गर्दा, आर्य अवलोकेश्वरको विशेष मन्त्र भएको कारणले गर्दा ओम भनेको चाहिँ हामीले आर्य अवलोकेश्वरलाई नै अथवा ओम भनेको चाहिँ आर्य अवलोकेश्वरको चित्तलाई नै बुझौँ। आर्य अवलोकेश्वरको चित्तलाई बुझ्नु भनेको आर्य अवलोकेश्वरलाई नै बुझ्नु हो। ओम भनेको आर्य अवलोकेश्वर नै हुन् भनेर हामीले बुझौँ। त्यसपछि कुरो आयो, अब हामीले यो मन्त्र किन जपेका छौँ त भन्दा हामीले ओम कसरी प्राप्त गर्ने, अथवा आर्य अवलोकेश्वर कसरी प्राप्त गर्ने भन्ने त्यसमा जान्छौँ र ओम कसरी प्राप्त गर्ने भनेर हामीले पहिला बुझौँ। ओम कसरी प्राप्त गर्ने भनेर भन्दाखेरि ओम चाहिँ आर्य अवलोकेश्वरको चित्त हो। आर्य अवलोकेश्वरको चित्त भन्ने बित्तिकै आर्य अवलोकेश्वरको धर्मधातु हो, आर्य अवलोकेश्वरको धर्मकाय हो भनेर ओमलाई त्यसरी छुटाउँ। र माणी र पद्मे भन्ने दुईटा अक्षरहरूलाई छुट्टा छुट्टै विभाजित गरौँ र मणि भनेको चाहिँ हामीले त्यसलाई उपाय हो भनेर उ गरौँ भने अर्थ लगाउँ भने पद्मे भनेको चाहिँ के रे प्रज्ञा हो भनेर बुझौँ। र त्यहाँ के भनेको छ भने थप से भनिन्छ। थप भनेको उपाय हो भने सेरप भनेको से भनेको प्रज्ञा हो। र अब हामीले उपाय चाहिँ के के हो त भन्दा उपाय भनेको चाहिँ हामीले जहिले पनि अभ्यास गर्ने बोधिचित्त र तपाईँ हामीहरूले जहिले पनि अभ्यास गर्ने मैत्री, करुणा, मुदिता र उपेक्षा र सहितको बोधिचित्त चाहिँ अहिलेको मणि हो। मणि भनेको रत्न हो। त्यो भएको कारणले गर्दा मणि कस्तो रत्न हो त भन्दा आर्य अवलोकेश्वरको जुन हृदय प्राप्ति गर्ने एउटा रत्न चाहिँ के हो भने मणि हो। त्यो मणि चाहिँ के हो त भन्दा तपाईँ हामीहरूले जहिले पनि अभ्यास गर्ने मैत्री, करुणा, मुदिता र उपेक्षा सहितको बोधिचित्त नै अहिलेको मणि हो। त्यो मणिलाई चाहिँ हामी के गरौँ भने त्यो मणि भनेको चाहिँ हामीले बोधिचित्तलाई बुझौँ। बोधिचित्त भनेको जुन अहिले मैले जपेको मन्त्र छ, त्यो मन्त्रको मणि भनेको चाहिँ के हो भने मणि चाहिँ सबै प्राणीहरूको हित गर्ने, सबै प्राणीहरूको हित गर्ने मन प्रणिधान र सबै प्राणीहरूको हितको निमित्त बाटोमा लागि पर्ने एउटा उपाय चाहिँ अथवा एउटा चित्त चाहिँ के हो भने त्यो चाहिँ मणि हो। र पद्मे भनेको छ, पद्म भनेको प्रज्ञा हो। र प्रज्ञा किन त भन्दा प्रज्ञाले जसरी पद्म भनेको कमलको फुलले के सङ्केत गर्छ भने ऊ हिलोमा फुले तापनि हिलोको गन्ध लागेको हुँदैन, त्यस्तै पद्म अथवा प्रज्ञा यो संसारमा भए तापनि सांसारिक मोहहरूको जरा अथवा त्यस्तो लोभ, लालच, ईर्ष्याले चाहिँ उसलाई केही पनि बिगार्न सक्दैन। त्यो भएको कारणले गर्दा त्यस्तो काट्ने प्रज्ञा चाहिँ के हो भने त्यो चाहिँ पद्म अथवा पद्मे पद्म हो। र त्यो मणि र पद्म बीच संयोजन भएर, संयोजन हुनु, दुइटै संयोजन हुनु, मिल्नु चाहिँ हुँ हो अथवा हुँ हो। त्यो मणि र पद्म दुईवटालाई संयोजन गरेर जुन ओम प्राप्ति गर्छौँ हामीले, ओम प्राप्ति गर्नु भनेको जुन आर्य अवलोकितेश्वर मञ्जुश्रीको चित्त उत्पत्ति गर्नु हो। त्यो भएको कारणले गर्दा त्यो प्राप्ति गर्नको निमित्त उपाय र प्रज्ञाको आवश्यकता पर्छ। उपाय र प्रज्ञा एक आपसमा अलग भएर हुँदैन, उनीहरू चाहिँ युगान्त अथवा उनीहरू चाहिँ एक आपसमा वियोग नभइकन, जसरी हुँ भन्ने चाहिँ वियोग नभई युगान्त भएर चाहिँ के हुन्छ भने जसरी प्रज्ञा र उपाय, उपाय र प्रज्ञाको युग्नन्द भएर चाहिँ हामीले भगवान गौतम बुद्ध सरी आर्य अवलोकेश्वरको चित्त प्राप्ति गर्नु नै ओम मणि पद्मे हुँ भन्ने अर्थ हो। त्यो भएको कारणले गर्दा आज विशेष ओम मणि पद्मे हुँ भन्नेको छोटकरीमा अर्थसहित मैले तपाईहरूलाई आज यसरी मणि जप्ने तरिका, मणि कसरी जप्नुपर्छ, सबैभन्दा पहिला चाहिँ हामीले मणिलाई शुद्ध रूपमा वाचन गर्नु पर्यो। मणिलाई चाहिँ ओम मणि पद्मे हुँ, हिजोआज त के छ, ओम मणि पद्मे हुँ, ओम माने पद्मे हुँ आदि भनेर जप्ने चलन छ। वास्तविक ओम मणि पद्मे हुँ भनेर हामीले जप्नुपर्ने हुन्छ। र त्यसरी जपिसकेपछि अनि हामीले यसको अर्थसहित आज हामीले छोटकरीमा गयौँ। र त्यसपछि अब हामी पुण्य परिणामना गर्छौँ र पुण्य परिणामना हामी आज नेपाली भाषामा गर्छौँ। यस पुण्यद्वारा सर्व अवलोकन ज्ञान प्राप्त भई विपक्ष सबै पराजित भएर जन्म जरा व्याधि मृत्युको भुमरी यो भवसागर समुद्रबाट जगत प्राणी मुक्त होस्। यथातथ्य विविध मञ्जुश्री सुरवीर तथा समन्तभद्र पनि त्यस्तै हुनुहुन्छ। उहाँहरूको अनुशिक्षित भएर यस कुशल सबै पुण्य परिणामना गर्छु। शास्ता लोक धातुमा पाल्नुहोस्। शासन ज्योति सूर्य झैँ प्रकाश भएर शासनधर पिता पुत्र झैँ पुत्र भई सङ्ग मिलाप भई शासन धेरै कालसम्म स्थिर हुन यो मङ्गल होस्। सर्वमङ्गलम।